लोग्ने मान्छे र स्वास्नी मान्छे सँगै भएपछि दुःख हुने रहेछ।
के भन्छ यो?
द्वन्द्वको समयमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको विषय अलिक फरक हुने रहेछ। फेरि यो कानुनमा पनि
एउटा लाइब्रेरीमा छु, नझुकिनु होला, यो हुन त लाइब्रेरी नै हो तर चिया चौतारीको लाइब्रेरी हो। चिया चौतारी बुटवलमा चिया खाजाको लागि एउटा प्रसिद्ध क्याफे हो, जहाँ नयाँ पुस्तादेखि पुरानो पुस्ता र शैक्षिकदेखि व्यापारिक हरेक वर्गको मानिसहरूको भिड लाग्ने गर्दछ यो ठाउँमा। आज चिया चौतारीमा पानीफोटो चलचित्र हेरियो। फिल्म हेर्दै चिया पिउने विषय चाहिँ बडो रुचिकर विषय थियो र यहाँ धेरै युवाहरू पनि बसेर चलचित्र हेर्नुभयो, चिया पिउनुभयो। हामीले विभिन्न तरिकाले चिया पिउने गर्दछौँ। अब चिया चौतारीले आजको यो फिल्मको प्रदर्शनीबाट चाहिँ के सुरुवात गरेको छ भने, चिया पिउँदै गर्दाखेरि हामीले चाहिँ चलचित्रको माध्यमबाट समाजका कथा व्यथाहरू पनि पढ्नुपर्छ, मनोरञ्जन पनि प्राप्त हुन्छ, कुनै पनि एउटा समाजको इस्युमा चाहिँ आफ्नो धारणा पनि व्यक्त गर्न पाइन्छ, त्यो धारणाको विकास गर्न पाइन्छ, मान्छे क्रिएटिभ हुने भयो नि त। अनि चिया चौतारीमा चिया पिउँदै पुस्तक पढ्न त पाइन्थ्यो नै। हेर्नुहोस् त कति राम्रो इन्भाइरोमेन्ट छ। हामी कहाँ गएर चिया पिउने होला, कहाँ गएर खाजा खाने होला भन्ने लाग्छ। तर यस्तो ठाउँमा आउँदाखेरि यिनी किताबहरू तपाईँले पढ्नुहोस् नपढ्नुहोस् होइन, तर यहाँ आइसकेपछि एउटा किताबलाई स्पर्श गर्न मन लाग्छ। जब हामी किताबलाई स्पर्श गर्छौँ, यसका शब्दहरूले हामीलाई मन छोयो भने पढ्ने बानी छैन भने पनि पढ्नको लागि प्रेरित गर्छ र पठन संस्कृतिले मान्छेलाई कहाँ पुर्याउँछ। यो कुनै दिन चर्चा गरौँला। पानीफोटोको विषयमा चाहिँ केही साथीहरू बोल्नु भएको छ, उहाँलाई कस्तो लाग्यो त पानीफोटो हेरिसकेपछि होइन, जहाँ चाहिँ विचारहरू आदान प्रदान गर्ने मौका पनि पाइयो। बुटवल सुखानगरमा रहेको चिया चौतारी बुक क्याफेमा सञ्चालक पवन बस्यालले चिया जस्तै गुलियो तरिकाले स्वागत गर्नुभयो। बोर्डमा लेखिएको थियो पानीफोटो चलचित्रको नाम।
लोग्ने मान्छे र स्वास्नी मान्छे सँगै भएपछि दुःख हुने रहेछ।
के भन्छ यो?
हाम्रो बिहा नभए भए छोरा जन्मन्थेन, छोरा नजन्म्या भए यसरी खोज्दै हिँड्नु पर्थेन क्यारे।
खगेन्द्र लामिछानेको निर्देशनमा तयार भएको चलचित्र हो पानीफोटो। लामिछानेले नै लेखेको पुस्तक पानीफोटोलाई चलचित्रको रूप दिइएको छ। 10 वर्षे द्वन्द्वमा बेपत्ता भएको सन्तानको पर्खाइमा रहेका बुवा आमाको कथा चलचित्रमा समेटिएको छ। यो चलचित्र हेर्नको लागि अग्रज पत्रकार तथा कवि दीपक विश्वकर्मा, युवा नेता मणिकर कार्की लगायतका साथीहरूको उपस्थिति थियो। यही उपस्थितिमा हुनुहुन्थ्यो पत्रकार सीपी खनाल। उहाँले यो चलचित्र हेरिसकेपछि द्वन्द्वका कथाहरू अझै लेखिन र पूर्णता दिन बाँकी रहेको बताउनु भयो भने पानीफोटोलाई स्टोरी टेलिङको हिसाबले राम्रो रहेको उल्लेख गर्नुभयो।
पत्रकारिताको दृष्टिकोणबाट चाहिँ जब फिल्म हेरिन्छ नि त्यति बेला हाम्रो ब्यालेन्स यो यतातिरको लेभल मिलेन, यो चाहिँ अलिकति ब्यालेन्स भएन जस्तो लाग्छ होइन। तर मलाई समग्रमा हेर्दाखेरिमा स्टोरी टेलिङ चाहिँ राम्रै छ होइन। मैले यसमा चाहिँ अब सर्वसाधारणको एङ्गलबाट हेरेर चाहिँ कथा बनाएको छ। अब भोलि कसैले चाहिँ माओवादीको एङ्गलबाट बनाउन सक्ला, कसैले आर्मीको एङ्गलबाट बनाउन सक्ला, त्यो त खुला ओपन छ नि त। यसमा हामीले कसैले यो स्टोरी मात्र बनाएर यसलाई चाहिँ माओवादीको एङ्गलबाट किन बनाएनस् या चाहिँ आर्मीको एङ्गलबाट भोलि आर्मीले हाम्रो एङ्गलबाट किन बनाएनस् भन्ला होइन। त्यो ठाउँ चाहिँ खाली नै छ।
यस्तै पत्रकार विनोद परियारले चलचित्र हेर्दा युद्धकालीन अवस्थाको स्मरण गर्दै फिल्मको पार्ट 2 आउने कुरामा आफू आशावादी रहेको बताउनुभयो।
चरम युद्धको बेला थियो, 62 सम्म त युद्ध नै थियो। 61 सालमा अत्यधिक लडाइँ। हामी चाहिँ विद्यार्थीहरूलाई यो धोबादीसँग तपाईँहरूलाई लैजाने हो भन्नुभयो, हामी आइयो, स्कुल ड्रेसमै थियौँ। त्यसपछि झ्यालबास आइयो, त्यसपछि सर्दी आइयो। तर त्यहाँ चाहिँ अखिल क्रान्तिकारीको विद्यार्थी सम्मेलन रहेछ, त्यो कार्यक्रम भयो। हामी त्यो बिचमा आउँदाखेरिमा झ्यालबास भन्ने ठाउँतिर आउँदा अघिल्लो दिन एकदमै आक्रमण भइरहेको, अब चाहिँ तिमीहरू मर्छौ भनेर हामीलाई जहाँ सुत्ने ठाउँ थियो त्यो घरको परिवारले चाहिँ यत्र साना साना भाइ बच्चाहरू अब तिमीहरूको जिन्दगी जाने हो भनेर उहाँहरूले भन्नुभएको थियो। यो दृश्य हेर्दै गर्दाखेरिमा मैले त्यसलाई स्मृतिमा सम्झेँ।
तर जस्तो त्यतिखेर अपहरण भइसके पछाडि भनेर समाचार आएको, हामी चाहिँ अब हाम्रो जिन्दगी समाप्त भयो भन्ने थियो। तर उहाँहरूले के गर्नुभयो भने हामीलाई घर फर्किनेसम्म भाडा दिएर हामी फर्क्यौँ। हामीले त प्रत्यक्ष भोगियो नै, तर अहिलेको पुस्तालाई चाहिँ त्यतिखेर यस्तो युद्ध थियो र यो युद्धको पीडा चाहिँ यो थियो भन्ने एउटा देखाउन पनि खोजेको होला भन्ने लाग्छ है मलाई चाहिँ। समग्रमा फिल्मले चाहिँ सामाजिक हाम्रो देशको स्थिति कुनै कालखण्डमा यस्तो थियो भन्ने हिसाबले देखाउन खोजेको जस्तो लाग्छ। तर यसले फेरि के भन्दा फेरि हामीले यसको एउटै मात्रै म्यासेज, अर्को पार्ट टूमा त्यो सच्चिएर आएन भने फेरि यो गलत हुनसक्छ। अपहरण गरेर एकजनालाई माओवादीले लग्यो या आर्मीले लग्यो भन्ने पनि अझै त्यो शङ्कास्पदै देखिन्छ यो स्टोरी, यो हामीले त्यो हेर्दै गर्दाखेरिमा।
चलचित्र हेर्न ब्याङ्कर अर्जुन गेवाली पनि पुग्नु भएको थियो। चलचित्र हेरिसकेपछि उहाँले डरलाग्दो विगत मानस पटलमा आएको र आफ्नो गाउँघर सम्झिएको र चलचित्रले गाउँघरको मौलिकता नयाँ पुस्तालाई पनि बताउन सहयोग गर्ने उल्लेख गर्नुभयो।
गाउँको हामी जुन भोगेर आयौँ नि सानो सानोबाट के, त्यो घाँस काटेको, मही पारेको, भैँसी दुहेको, त्यो सबै कुराहरूलाई त्यहाँ जोडेको छ कि, जोडेको छ। त्यो कुरा चाहिँ देखाएको छ। अर्को अब युद्धमा आउँदाखेरि आम नागरिकहरू भनौँ, हामी नै हाम्रो बुवा आमाहरू जो सर्वसाधारण हुन्थ्यो, जुन सरकारपट्टि पनि हुन्थेन, जुन माओवादीपट्टि पनि हुन्थेन, बिचमा हुनुहुन्थ्यो कि। जस्तो हाम्रै घरमा पनि हामीले माओवादी युद्धमा छापामारहरूलाई हामीले कतिपल्ट हामीले पकाएको खाना खुवायौँ, तर हामी त राजनीतिसँग सम्बन्धित त थिएनौँ अथवा आर्मीसँग सम्बन्धित पनि थिएनौँ। त्यो बिचको ठ्याक्कै त्यो पात्र टिपेर चाहिँ बनाइएको छ। त्यो मान्छे कहाँ गयो, जस्तो म मामा घर जाँदाखेरि बिचमा आर्मीसँग भेटघाट भएको थियो नि त, त्यति बेला फोन पनि थिएन, होला हामीलाई पनि लगेको भए त कहाँ गयो भन्ने हुन्थ्यो, सायद त्यो स्टोरी मेरो पनि हुनसक्थ्यो होला। त्यो कुरा चाहिँ मलाई अलिकति त्यसले छोयो। के भन्छ, साँढेको जुत्ता जुन बाछाको मिचा नि त, बाछावालाको चाहिँ स्टोरी आएको छ, एकदम राम्रो लाग्यो। Thank you very much.
यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् ल। लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
बडो गम्भीर तरिकाले चलचित्र हेर्नुभएका युवा नेता प्रकाश रहाडी मगरले बेपत्ता पारिएका नागरिक र तिनका परिवारले अझै पनि न्याय नपाएको, कतिपय अवस्थामा त आम नागरिकहरू आक्रोशित भएको कुरा उल्लेख गर्दै युद्धका कथालाई सकारात्मक रूपमा पनि समेटिनुपर्ने धारणा राख्नुभयो।
जनयुद्धकालमा बेपत्ता पारिएका परिवारलाई चाहिँ फेरि न्याय दिने गरी फिल्म चाहिँ बनाएन। यो फिल्म बेपत्ता पारिएका परिवारको पीडा त हो, त्यसमा चाहिँ मेरो फरक मत छैन। तर कुरा के हो भने फिल्मले देखाए जस्तै आफ्ना चाहिँ सन्तानहरू, बेपत्ता पारिएका सन्तानहरूको चाहिँ प्रतीक्षामा छन्, राज्य पक्षले होस् या तत्कालीन चाहिँ विद्रोही माओवादी पक्षले होस्, उनीहरूको अवस्था सार्वजनिक गर्नुपर्छ भन्ने भनेर छन्। तर के हो भने विचलित अवस्थामा चाहिँ अधिकांश बेपत्ता पारिएका चाहिँ परिवारहरू चाहिँ छैन। किनभने उनलाई के कुरा गर्व छ भने आफ्ना छोराहरू अथवा आफ्ना चाहिँ परिवारका मान्छेहरू जसरी लडेका छन् त्यो लडाइँको उपलब्धि चाहिँ केही न केही भएको छ। तर उनीहरूलाई चाहिँ बरु के कुरामा चाहिँ अलि बढी आक्रोश छ, के कुरामा चाहिँ अलि बढी चाहिँ रिस छ भने जसरी माओवादी चाहिँ आन्दोलनको नेतृत्व गरेका नेतृत्वहरू ट्र्याकभन्दा चाहिँ बाहिर चाहिँ जसरी हिँडिरहेका छन्, होइन, मुभ गरिरहेका छन्, जो व्यवहारहरू प्रवृत्ति देखाइरहेका छन्, त्यसको चाहिँ अलिकति उनीहरू त्यसको विरुद्धमा चाहिँ आक्रोशित चाहिँ छन्। र मलाई यसमा चाहिँ के लाग्छ भने र अधिकांश फिल्महरू, अधिकांश कथाहरू पछिल्लो समय जति पनि साहित्यहरू बनाएका छन्, माओवादी जनयुद्धलाई न्याय गर्ने चाहिँ बनाएको छैन। त्यसलाई कहीँ न कहीँ रूपमा चाहिँ विद्रुपीकरण गर्ने, कहीँ न कहीँ रूपमा चाहिँ त्यसको चाहिँ नेगेटिभ चाहिँ बाहिर इफेक्ट पार्ने गरी साहित्यहरू चाहिँ रचना भएको छन्। त्यसैको चाहिँ एउटा पाटो यो पानीफोटो पनि होला भन्ने चाहिँ मलाई लाग्छ छैन। तर पनि के हो भने के उद्देश्यले चाहिँ के अरे यो जनयुद्ध भएको थियो भन्ने कुराको केही सकारात्मक पक्षहरू पनि देखाइए भने चाहिँ त्यसले चाहिँ अलिकति चाहिँ समाजलाई सन्तुलित पनि बनाउँछ।
चलचित्र पानीफोटोको कथालाई निकै मन पराउनुभएका युवा हुनुहुन्छ सबिन गेवाली। उहाँले यो चलचित्र यसरी साथीभाइको माझमा बसेर हेर्दा र छलफल गर्दाखेरि बेग्लै मजा आउने उल्लेख गर्नुभयो र चिया चौतारीमा यस्तो वातावरण निकै राम्रो रहेको बताउनुभयो।
म लेख्छु, साहित्य लेख्छु, कविता लेख्छु, अनि कविता लेख्छु, फोटोग्राफीमा काम गरिरहेको छु, रिसर्च गरिरहेको छु। अनि काठमाडौँमा हामी बस्दाखेरि पनि हामी साथीहरूको हाम्रो समूहमा पनि साहित्यिक ठाउँमा लाग्नु भएको, फिल्मतिर लाग्नु भएको, पढाइतिर लाग्नु भएको, राजनीतिमा लागिरहनु भएको सबैजनाको साथी, सबै खालको साथीहरूको चाहिँ हाम्रो टोली छ। अनि हामीले पानीफोटो फिल्म चाहिँ हामी आफूले हेर्दाखेरि चाहिँ नेपालको फिल्मको हिस्टोरियोग्राफीमा चाहिँ एउटा यस्तो फिल्म चाहिँ देख्न पाइयो जुन फिल्मले चाहिँ कथाको दृष्टिकोणबाट साह्रै न्याय गर्यो। सँगसँगै फेरि क्याफे पनि हाम्रो चियाचौतारी बुक क्याफे चाहिँ हाम्रो सबैजना मिलेर यहाँ केही मान्छे हामी चाहिँ मिलेर खोलेको पर्छ अथवा मेसेज दिइन्छ भन्ने पृष्ठभूमिमै बसेर क्याफे खोलेको हो, लागि परेको पनि हो। अब रिसेन्टली आफ्नै यही क्याफेको चाहिँ रिभ्यूहरू पढिरहेको थिएँ। अनि 2-3 वर्ष अगाडिको रिभ्यू पढ्दाखेरि एउटा रिभ्यूमा के लेखेको थियो भन्दाखेरि मलाई चाहिँ त्यो चाहिँ कसरी बुझ्छ नि त मान्छेले हाम्रो क्याफेलाई भन्ने साह्रै त्यो अजान्न मन लागिरहेको बेलामा त्यो रिभ्यूमा के थियो भन्दाखेरि यस्तो ठाउँ छ जहाँ चाहिँ चिया एभरेज एभरेज पाइन्छ, एभरेज एभरेज पाइयो, तर यति राम्रो ठाउँमा बसेर किताबसँग अथवा एक्लै पनि समय बिताउन मिल्ने यति शान्त ठाउँमा ल ठिक ठिकैको चियालाई त हामी कम्प्रोमाइज गर्न सक्छौँ भनेर एउटा रिभ्यू थियो कि। त्यसले चाहिँ अनि क्याफेको अब क्याफेको उतार चढाव व्यापारमा एउटा कुरा छ, तर मान्छेको मनमा कसरी बसेको रहेछ भन्ने कुरा एउटा।
द्वन्द्वमा बेपत्ता पारिएका नागरिक र तिनका परिवारको न्यायको लागि कानुनी लडाईँ लडिरहनुभएकी अधिवक्ता इन्दिरा आचार्यले फिल्म हेरिसकेपछि आफ्नो कानुनी दृष्टिकोण यसरी राख्नुभयो।
म त प्रत्यक्ष रूपमा बेपत्ता परिवारका व्यक्तिहरूसँग काम गरिरहेको छु प्रत्यक्ष रूपमा। त्यो कारणले गर्दा कस्तो हुन्छ भने नि, यो बेपत्ताको इस्यु र आफै मानौँ न आफै हराएकाहरूको इस्यु र यो द्वन्द्वको समयमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको इस्यु अलिक फरक हुने रहेछ। फेरि यो कानुनमा पनि के रहेछ नि, 12 वर्षमा हरायो भने मृत्युकालीन घोषणा गर्न पाउने कानुनी व्यवस्था छ। तर यो बेपत्ता द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिहरूका सन्दर्भमा फेरि यो द्वन्द्वकालको यो छानबिन तथा बेपत्ता सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन 2071 अहिले संशोधनको लागि उसमा टेबलमा छ। अब यो चाहिँ संशोधन भएर फेरि यो नयाँ रूपमा आउनको लागि एकदमै धेरै समस्या छ। यसैले राजनीतिक रूपमा अब सत्तालाई उल्टाउने पल्टाउने काम गरिरहेको छ यही इस्युले नै होइन। तर बेपत्ताको सन्दर्भमा अब यो फिल्ममा हेर्ने हो भने चाहिँ सुरुमा त सेनाले नै लाल सलाम भनेर, किन हामीलाई त्यसरी सोध्थ्यो कि ठ्याक्कै मलाई आफूले म आफूलाई रिफ्लेक्सन गरेँ होइन, लाल सलाम गरेर भनेपछि उसले पनि बिचरा एउटा स्टुडेन्ट छ होइन, प्रतियोगिता जितेर आएको छ, मेडल लिएर आएको छ, लाल सलाम भन्यो। अनि लाल सलाम त स्वाभाविकै भनिन्थ्यो त्यसो गर्दाखेरि, अथवा नमस्कार भनिन्थ्यो होला, उसले लाल सलाम भन्न सक्यो भने लाल सलाम भन्यो, त माओवादी होस् भनेर भन्यो नि, जसरी सेम अवस्था हामीले भोगेको हो होइन। त्यसपछि फेरि अब त्यहाँबाट गएर अर्को अर्को ग्रुपसँग जाँदा फेरि माओवादीसँग ऊ त्यसरी पर्यो। त्यसरी हेर्दा चाहिँ अब कोसँगबाट बेपत्ता भएको हो त भन्ने कुरा अहिले जसरी जति बेपत्ताहरूको फिगर छ सोसाइटीमा, जुन अवस्थामा बेपत्ता भइरहेछन्, ठ्याक्कै यो दृश्यले चाहिँ त्यो देखाउँछ। यो इस्यु चाहिँ यो द्वन्द्वकालीन घटनाहरूभित्र पनि अलिकति जटिल खालको, छिटो राज्यले सम्बोधन नगरेको र सम्बोधन गर्न पनि सजिलैसँग नचाहेको विषय रहेछ। त्यो कारणले गर्दा यो झन् बल्झिन्छ। त्यसरी के यसलाई समयमा सर्ट आउट गर्न सकेन भने यो झन् बल्झिँदै जाने चाहिँ यस्ता फिल्महरू अझै बन्दै जान्छन् होइन।
दिन बिते, वर्ष बिते अनि कति कथा लेखिए, कति कथा अधुरै छन् त कति कथा व्यवस्था गरिएका छन्। व्यवस्था फेरिएको छ तर आम नागरिकको मनमा भने घाम लाग्न सकेको छैन। सायद यसैले होला रवि नपुग्ने ठाउँमा पुग्ने कवि, साहित्यकार, फिल्मका निर्माता, निर्देशकहरूले पर्याप्त मात्रामा नागरिकहरू खुसी खेलेको भैलोका कथाहरूलाई उजागर गर्न सकिरहेका छैनन्। बुटवलका युवाहरूले चियाको चुस्कीसँगै जीवन र जगतलाई पढ्न खोजिरहेका छन्, एउटा नयाँ बहस छेड्न खोजिरहेका छन्। यो बहसले सरकारवालालाई अवश्य पनि झकझकाउनेछ। अब अर्को कथा चिया चौतारीमा कहिले हेरिएला, हेरिएला कि नहेरिएला, हेरियो भने दुःखद हेरिएला कि सुखद हेरिएला? यी प्रश्नहरूको उत्तर युवा नेता तथा सामाजिक अभियन्ता सरिता श्रेष्ठले गर्भमै राखेर कार्यक्रम समापन भएको घोषणा गर्नुभयो। हामी यिनै अनुत्तरित प्रश्नहरू बोकेर बिदा भयौँ।
यो मुभीमा बहस गर्ने कुरा बुटवलको लागि यो पहिलो कुरा हो। तर कतिसम्म हामी एउटा मुभीका बारेमा छलफल गर्न सक्छौँ, कुन कुन एङ्गलबाट हामी कुराकानीहरू गर्न सक्छौँ भन्ने एउटा हाम्रो लागि नयाँ सिकाइ पनि भयो र सबैले उत्साहपूर्वक आफ्ना आफ्ना धारणाहरू राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। खासमा हामी चिया चौतारी बुक क्याफेमा यो मुभीको हामीले देखाउने काम, मुभी देखाउने काम गऱ्यौँ। साथीहरू राम्रो उपस्थित हुनुभयो। सँगसँगै घुम्ने किताब, पत्र मञ्जुषा, यसमा धेरै मेहनत गर्ने चाहिँ सबिन बटौली र दिलीप गेवाली हुनुहुन्छ, उहाँहरूलाई अझ विशेष धन्यवाद। यति भन्दै उपस्थितिका लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो मुभी र सँगसँगै मुभी हेरेपछिको यो बहसको जुन सहभागिता छ त्यसका लागि धन्यवाद दिँदै कार्यक्रम यहीँनिर समापन भएकोमा जानकारी गराउन चाहन्छु।